गुड मर्निङ सबैजनालाई। आज चाहिँ भोलिपल्ट, आज चाहिँ अर्को दिन सुरु भइसकेको छ हाम्रो बिहेको सेकेन्ड डे। अनि यति बेला हामी तरकारी खानको लागि यो तोरीको साग टिप्नलाई बारीमा आछौँ। यो अलि अस्ति भर्खरै मैले जोटेको भिडियो बनाएको ठाउँमा हो। अहिले यस्तो गहुँ सँगसँगै साग पनि भइरहेछ। हाम्रै नयाँ बेहुली नानीले साग टिप्दैछिन्। हेलो, यता हेर त, यहाँ हेर न, यहाँ हेर न, साग टिप्दैछ।
हेर्दिनँ। तिमीलाई हेर्न आउँछ क्या हेर्नु मलाई क्यामेरामा नहेरी।
हँसियल काट न एकैचोटि सट्ट। के अरे सारी लगाउँदा त ठुलै ठुलो त सारी झिर सानी भइन्थ्यो। चिसो भएको छैन नि? चिसो होला है, किसिमै चिसो छ कि ठिकै हो?
ठिकै हो।
यही भरि लाइन भने त हुन्छ होला नि होइन?
यो तोरी
हाम्रो माइली भाउजूको घर, घर होइन माइती देश, माइती गाउँ।
साग खाने भनेरै यो छ
हजुर
यो तोरी के साग खाने भनेरै होला कि
के? साग खाने भनेरै हो नि। साग यसको ऊ बनाउँछन् सिन्की, गुन्द्रुक जस्तै जस्तै अर्को गुन्द्रुककै दाजुभाइ।
यही भन त भन्ने रहेछ।
हाम्रो बिपिसा दिदीले माइली भाउजूको घर भन्दै देखाउँथे। माइली भाउजू भन्ने त्यो टिकटकको माइली भाउजू रहेछ कि भनेको त आफ्नै माइली भाउजू रहेछ भन्दै हुनुहुन्थ्यो कि। ल दिदी हजुरलाई सम्झिँदै आज पनि म मेरी माइली भाउजूको घर देखाइदिएँ है, मिलाएर हेर्नुहोस् किसिमै राम्रो देखियो नि आज त। ओहो नि मेरो भाउजूको घर ठ्याक्कै यो भिडियोमा यसो लेभल नापेर बिचतिर जहाँ पर्छ त्यही मेरो भाउजूको घर है। साग टिप्दै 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 ओ त्यहाँ परबाट यहाँ आइछौँ अहिले हामी। यति भयो, यो भर्ने हाम्रो टार्गेट हो। उता चिसो भयो भन्दैछिन् हो र। अहिले मैले यसो ऊ त्यहाँ पारी हाम्रो बारी छ, त्यो बारीतिर लगेर घाँस कताएर लिने विचार हो। तर बाआमाले अहिले चिसोमा घाँस नकाट्ने भन्नुभयो, त्यही भएर यहाँ बेहुली नानीलाई, नयाँ बेहुलीलाई यहाँ साग टिप्न आइछन्। ल हामी चाहिँ साग टिपेर सकिसक्यो। आज दिनभरि के के काम गरिन्छ सायद भिडियो बनाउन सकेसम्म हामीले भिडियो बनाउँछौँ। अब साग टिपेर यसलाई च्याप्प बनाएर खानुपर्छ, सरेप्प भातसँग हुन्छ कि आटोसँग। अनि त्यसपछि दिउँसो के के काम गरिन्छ अनि सबै भिडियोमा देखाउँछौँ। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। हिजो अब उता विवाह सकेर अनि गाडीमा राधिकालाई चाहिँ निकै गाह्रो भयो, मेरो श्रीमतीज्यूलाई अलि धेरै गाह्रो भयो उनलाई। बाटोमा भोमिट पनि गरिन्, सबै गरिन् उनले। अनि साँझ आइपुग्यो, लगभग 7 बजे आयौँ होला है हामी, 7 बजे आइपुग्यौँ। अनि 7 बजे आएर यसो भित्राउने कार्यक्रम गरेर अनि अब अहिले फेरि उठेर यसो यो खाजा खाएर अनि यो साग टिप्नलाई आएर साग पनि टिपिसक्यौँ। अब दिउँसो चाहिँ घाँस काट्ने, के के काम गर्ने, अब राधालाई सबै काम सिकाएर जाने हो, घाँस कटाउने हो आज मजासँग। अनि त्यसपछि फेरि एक दुई दिनमा हामी पोखरा फर्किने हो। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। घर बस्दासम्म चाहिँ हामीले भिडियो बनाउनेछौँ। भिडियोलाई सबैले माया गरिदिनु होला, भिडियो अन्त्यसम्म हेर्नु होला र इन्जोय गर्नु होला है त। के हो त यहाँ पख त, बिस्तारै बिस्तारै। ए भगवान्, कति दौडेको हो र।
ल बाख्राहरू बिहान बिहानै उहाँलाई चाहिँ फ्रुट खान मन लागेर, फ्रुट खानै मन लागेको हो कि भएर खान मन लागेको?
खानै मन लाग्यो।
खानै मन लागेको। ल यता बेलौटी पाकेर हल्का फुल्का हो, ठिक छ। यस्तो ठुक्निले मैले त
मिठो
हो। यता सुन्तलाहरू सायद यो फल्ने टाइम अझै भएको छैन होला। त्यहाँ सुन्तला पाकेछ,
चपिलो है।
चपिलो। यो के हो रे?
यो सिलाम
के बनाउँछन् यसको?
अचार बनाउँदा छुपाल्छन्।
फलफुलहरूले मात्रै ढकमक्कै भयो हाम्रो।
त्यो रुखमा
सुन्तला
सुन्तला फले रहेछ।
कति ठुलो छ है सुन्तला। दिउँछ हामीलाई। अब यता माथि जाऊँ, उक्लिन सक्छु त्यहाँ?
भयो
ओके जाऊँ।
जान्नु है पुरै।
अँ छ, ल जाउँ।
ए जता पनि भिडियो बनाउने के,
यस्तो गर्नुभयो कि हजुर त।
ल हिँड,
जति बेला पनि भिडियो भिडियो,
ल हिँड्नुहोस् के,
खर काट्नु भइन्छ त।
काट्नु होला नि अब,
जति बेला पनि जे गर्दा पनि यसै के।
आउनुहोस् के अघि। लु है लु, पोखरेलीलाई लिएर यहाँ घाँस कटाउनु लाग्यो।
घाँस काट्दिन न आउनुहुन्छ तिमी चाहिँ।
पहिरो त यतै माथिबाटै झरे रहेछ कि। ल हामीहरूले चाहिँ काम गरेको भिडियोहरू बनाउन सकिएन। यति बेला हामीहरू दाउरा घाँस लिएर फर्किँदैछौँ। सुरुल्ला लिएर
भिडियो मोबाइलै छोडायो है।
हेर्नुहोस् त बाबु हजुर अगाडि
हिँड्नुहोस् कि हजुर,
के नदेखाउनु पनि पाउनुभयो।
ल भिडियो पो रहेछ।
निकाल्नुहोस् कि हजुरले।
हेर्थिस् अहिले यहाँ।
मैले खोल्नु त खोलेको तर यही हो।
ल
चिकन खाने हो, त्यति गरौँ त छैन रहेछ।
Wow, chicken.
हाले
म बनाइदिन्छु क्या अङ्कल। अब अबि ए चिकन।
यता
पसेछ भने खालिसक्यो त्यो त।
ओ भिडियो मलाई देखाइदिनु त।
हजुर
हेलो।
भिडियो होइन, लाइट बालेछु।
ल हामी अब यहाँ बसौँ है। अहिले हेरेर नि होइन यो हेर्थेँ नि मैले ओइ हेर्ने होइन यो ज्ञानी मान्छे। अहिले बिस्कुट दिन्छु र हेर्ने हेर्छु, सानो ड्याडीले पिट्नुहुन्छ फेरि। अँ ल ल
भाउजू भाउजू
ल होइन ऊ त ड्याडीतिर ड्याडीतिर त्यसो।
अहिले अङ्कलले पिट्छ के गएको होइन।
हो ल।
ल
हामी चाहिँ अहिले यहाँ निसी भन्दा पनि यो माथि लुप्ली भन्ने ठाउँमा आछौँ। आजको मौसम एकदमै ठिक गरिरहेछ, तर बादल कता कति छुस्सो छुस्सो निस्किन लाग्यो। यता हाम्रो मेरो श्रीमतीज्यू यहाँ हुनुहुन्छ, म यता छु। कस्तो लाग्दैछ
राम्रो, एकदम राम्रो।
हो? मन पऱ्यो ठाउँ?
चिसो छ।
चिसो छ। हाम्रो बाइक चाहिँ त्यता छ, माथितिर बादल लगाएर पुरै यो
त्यहाँ खिच्ने राम्रो आउँथ्यो।
जाउँ त। म म्याडमको फोटो खिचिदिनु पऱ्यो कि एउटा। ल हामीले चाहिँ भिडियो टिकटकहरू बनाइयो यहाँ आएर। अब यहाँभन्दा माथि उनलाई धेरै सन्चो पनि छैन। अब हामी चाहिँ फर्क्यौँ, भोलि पोखरा फर्किने हो। ल अरू कुरा त देखाइएन के अरे, घरतिर काम गरेको इडर उडर हल्का फुल्का देखाइयो। अन्य भिडियोहरूमा हेरौँला साथीहरू। ल धेरै धेरै सबैलाई धेरै धेरै धन्यवाद भिडियो अन्त्यसम्म हेर्नुभएकोमा। अब चाहिँ यो भिडियो यहीँ अन्त्य हुन्छ। अब हामी यहाँबाट फर्केर बुर्तिबाङ गएर फेरि घर जानुपर्नेछ, त्यही भएर चिसो एकदमै छ। आजलाई भने भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि फेरि मेरो भर्खरै विवाह भएको छ, कतिपय साथीहरूलाई थाहा पाइसक्नु भयो होला। अनि अबदेखि चाहिँ हामी दुईजनाको भिडियोहरू आउँछ कहिलेकाहीँ। भिडियोहरू यसरी नै माया गरिदिनु होला, भिडियो हेर्दै जानु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते।
गोरे भन।
गोरे आऊ म तिम्रो काँसी। ल हिँड्यो ससुराली।